Hello guys, welcome to my vlog है। लिङसाङ भ्लगमा सबलाई स्वागत छ हैन। सबले लाइक सब्सक्राइब गरिदिनु होला हैन। आज कति 5 दिन भयो यार होटेलमा बसेको, ठ्याक्कै 5 दिन भयो होटेलमा बसेको हैन। के हुने हो हैन अब थाहा छैन, त्यही पनि बसिरहेकै छौँ अहिलेसम्म हैन, बसिरहेकै छु। के हुन्छ कसो हुन्छ हेर्दै जाउँ। तर पनि हल्का मुटु ढुकढुक ढुकढुक डर त हुँदो रहेछ यत्रो कोठामा एक्लै बस्नु पर्दाखेरि। तर के पनि केही छैन गाइज हैन, बसिन्छ गोर्खालीको छोरो हो भनेर। त्यही पनि केही छैन, गोर्खाली हो भनेर त अलि नहुँदो रहेछ हुन चाहिँ। त्यही पनि हल्का मन त हो, डर त लागिहाल्छ हैन। त्यही पनि नो प्रब्लम हैन। यत्रो कोठामा एक्लै बस्दाखेरि चाहिँ अलिकति डर भन्ने चाहिँ हुँदो रहेछ कि गाइज हैन। तर पनि केही छैन, सुत्ने ठाउँ यहीँ छ हैन, ढोकासोका लगाइन्छ टक्क लाएर, अरू भने त्यस्तै हो हैन। त्यही पनि अब हल्का फुल्का त अब अलिकति मान्छे भएपछि डर भन्ने चिज आइरहँदो रहेछ आउन चाहिँ हैन। तर पनि केही छैन गाइज हैन, केही छैन। अब के भन्नु र, अब यस्तै त हो, आउनै पर्छ। खाडी देश विदेश भनेको अब नेपालमा बसेर केही नभएपछि फाइनल डिसिजन भनेको विकल्प भनेको आखिर विदेशै रहेछ हैन। त्यही हो, काम हल्का अब अलिकति ढिलै होला जस्तो छ, तर पनि केही छैन, गर्दैछौँ, गरिरहेछ। तर अहिले चाहिँ होटेलमै छु, 5 दिन भइसक्यो। त्यही हो गाइज। यो के अरे उसमा यो गभर्मेन्टहरू चाहिँ बन्द रहेछ क्या अहिले, यो ईदको कारणले। एक हप्ता ईद चाहिँ सकिसक्यो, सकिन चाहिँ, तर यो ईदले गरेर सन्डेबाट चाहिँ खुल्छ भन्ने कुरा आएको छ। सन्डेबाट चाहिँ स्योर खुल्छ भन्ने मेरो साथी थियो नि, त्यो के अरे उता नेपालबाट हामी सँगै आएको थियौँ, एउटै प्लेनमा आउनु त आएको थियौँ। ऊ साउदी जानुपर्ने रहेछ, म यता बहराइन आउनुपर्ने। उसले भनेको थियो क्या मलाई, उसँग कन्ट्याक्ट पनि भइरहेको हुन्छ अहिले। उसले भनेको थियो अहिले ईदले गरेर हरेक अब गभर्मेन्टहरू सब बन्द भइरहेछ, सन्डेबाट खुल्छ भन्ने खबर आएको थियो। त्यही भएर नि होला सायद मलाई अलि ढिलो भएको यहाँ। तर पनि केही छैन, बिन्दास चिलमा बसिन्छ होइन गाइज। त्यही हो, अब यस्तै यस्तै भइयो। अब आइयो पनि, अब 4-5 चोटि टिकट रिजेक्ट क्यान्सल भएर पनि बल्ल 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 अन्तिमचोटि आइपुग्यो यहाँ। त्यही पनि केही छैन, गरिरहेको छौँ, त्यही हो। त्यही त हो नि गाइज, दिउँसभरि टिभी हेऱ्यो, बस्यो, एसीमा बस्यो। अब खाना मन लाग्यो भने यहाँ फोन टक्क जिरो दबाइदियो होइन, जिरो दबाएर टक्क लाएर ड्याङ्ग फोन गरेपछि के चाहियो भाइ भनिदिन्छन्। तर हल्का नबुझ्ने चाहिँ के छ भने अब अलिकति बुझ्दैनन् क्या बुझ्न चाहिँ। अब दिउँसभरि टिभी हेऱ्यो, बस्यो, अब त्यही त हो नि। अब अलिकति बुझ्दैनन्, दाल भात भन्दा अब भात यति ल्याइदिन्छन् होइन, अनि तरकारी यति ल्याइदिन्छन्। दाल भनेको अब त्यही के भन्छ त्यसलाई, अब दाल भन्दाखेरि पुरै पानी नै पानी हुन्छ कि दालमा चाहिँ गेडा, त्यो दालको गेडा भन्ने चाहिँ एउटा जातै हुँदैन क्या। खै मैले भनेको नबुझे हो कि उनीहरूले नबुझे हो कि के हो के हो भइरहेको छ गाइज होइन। तर अहिले चाहिँ पुरै चिकन बिरयानीका बिरयानी हान्दा छ, किनकि सजिलो हो नि त। चिकन बिरयानी बनाइदियो भनेपछि टक्क उनीहरूले बनाइदिइहाल्ने होइन। चिकन बिरयानी बनाइदियो भनेपछि बनाइदिइहाल्ने, अनि त्यही सजिलो अर्डर गर्नको लागि। अनि अब भेज खाना गरिदियो भन्दाखेरि भेज खाना गर्दो न भनेपछि अलिक नबुझ्ने क्या, उनीहरू पनि यहाँ आएको होइन रहेछ होइन, के के हुँदो रहेछ कि। अब भेज खाना गरिदेऊ न भन्दाखेरि अलिकति उनीहरूलाई पनि अलिकति नबुझ्दो रहेछ कि। अब राइस भन्दो रहेछ, राइस चाहिँ, अनि त्यहाँदेखि भेजिटेबल भन्दो रहेछ कि, भेजिटेबल राइस भन्दो रहेछ भन्नु चाहिँ। अनि त्यसमा अनि खाना चाहिँ यत्रै होला बट्टा, योभन्दा अलिकति ठुलो हुन्छ बट्टा चाहिँ होइन। त्यो बट्टाभरि खाना ल्याइदिन्छ होइन। अनि दाल पनि ल्याउनु त ल्याउँछ, तर दाल चाहिँ पुरै पानी के, पुरै पानी जस्तै के। अब त्यसमा अब तेल हल्का हालेर अनि त्यहाँदेखि नुन मसला अनि बेसार हालेर पहेँलो पारेर दालै दाल, गेडा भन्ने एउटै हुँदैन क्या दालको चाहिँ फेरि। अनि कसरी खानु त अनि त्यस्तोमा खाना। अनि त्यही भएर गाइज होइन, अहिले चाहिँ पुरै चिकन बिरयानी हान्ने हो, पुरै चिकन बिरयानीका बिरयानी हान्ने हो, बस्ने हो, खाने हो। अनि अब हेर बिल कति उठ्छ, त्यही हो। अहिले चाहिँ ठ्याक्क कति बज्यो भने ट्याक्क लाएर 7:30 हुन लागेको रहेछ गाइज होइन। अब बेलुकाको खाना टक्क लाएर मगाउनु पऱ्यो, अर्डर गर्नु पऱ्यो। अँध्यारो भएछ, टक्क लाएर उज्यालो झिलिमिली छ होइन। ल अँध्यारो भइसक्यो, 7:30 बजे नि टक्क अँध्यारो हुन्छ यहाँ चाहिँ। अब खाना टक्क अर्डर गरेपछि उनीहरूले आधा घन्टा लगाउँछ होला सायद। खाना अर्डर गर्नु पऱ्यो गाइज होइन। यहाँ फोन छ, टक्क लाएर यो उठाएपछि 0 दबाउने।
एक भेज खाना कर दो न है, भेज खाना, veg rice, white rice veg में, भेज में भेज राइस कर दो ना, भेजिटेबल वाइट राइस। ओके।
बुझ्दैन कि बुझ्दैन, बुझ्दै बुझ्दैन कि करी भन्छ, करी, भेजिटेबल करी भन्नुपर्ने रहेछ तरकारीलाई। कहाँबाट उँभो लाग्छ त अनि? भेज खाना बनाएको, white rice plus veg curry, veg curry त यस्तै हुन्छ। केही छैन गाइज होइन, खानासाना मगाइयो, खानु पर्ला, त्यही हो। भेज करी, ए बल्ल बुझ्यो अब, white rice plus veg curry. आइयामा नसकिने भयो। बरुमा बिरयानी, चिकन बिरयानी, पनिर बिरयानी, मटन बिरयानी मगाएको भए चाहिँ सही हुन्थ्यो होइन। भेज करी, ए बल्ल थाहा पाएँ, भेज करी भन्नुपर्ने रहेछ कि। ठिक छ, अब बुझ्यो नि। ल ठिक छ गाइज होइन, खाना आउँछ, टक्क खाइन्छ अनि सुतिन्छ। बेड यहीँ छ गाइज होइन। हो ल गाइज, खाना आइपुग्यो, यसरी प्याक गरेर आउँछ होइन। के गर्नु अब, खानै पर्यो ल्याम्मा लाएर ड्याङ्ग, त्यही त हो नि गाइज। यो चाहिँ साग, यहाँ पनि छ, हिजोको खाएकै छैन। ओ ल यो चाहिँ भात क्या, भात, यो चाहिँ भेजिटेबल करी। ल भात के गर्नु, कहिलेकाहीँ त अब कहिलेकाहीँ त भेजिटेबल करी पनि खानु पर्यो। यो भयो अचार। ल यो के रहेछ यो? दही कस्तो खाले कि यहाँको त है। ल यस्तो हुन्छ भेजिटेबल करी। के गर्ने ल, के हो यो? के गर्ने, खानै पर्यो।
अनि भेजिटेबल करी भन्छ होइन, अनि यस्तो दिन्छ कि। अनि यसरी भात कसरी खानु त अनि? घरमा नेपाल हुँदाखेरि दाल र भात खाने बानी, अनि यो अनि यसरी भात कसरी खानु त अनि? खोइ यो अचार यति पठाएको छ, यो उ त्यो सागहरू त्यो, अनि कसरी भात खानु त? है यस्तो नै हुन्छ। ल नेपाल हुँदाखेरि मम्मीलाई साग पाकेन भन्दाखेरि भन्न पनि पाइन्थ्यो, अहिले ऊ यहीँ यसरी काँचो साग खानु परेको छ। ल के भन्नु अनि? बल्ल बल्ल सकाए गाइज होइन। दही बाँकी छ, अचार चाहिँ मिठो रहेछ। फेरि आफ्नो त खानासाना खाएपछि दाँत मोल्ने बानी छ गाइज होइन, दाँत त माझ्नै पर्यो। डबल भिडियो निस्किन्छ त, यो गरौँ। टक्क अब दाँत माझिन्छ गाइज होइन, वासरुम गएर। कति धेरै ऐना फोहोर भएको यो आमा। ल गाइज गुड नाइट है, गुड नाइट। म चाहिँ सुतेँ अब होइन, अँध्यारो भइसक्यो होइन। टक्क लाएर आजको भ्लग यहीँ इन्डिङ हान्नु पर्ला गाइज। ल good night, good night, good night, good night. टक्क बत्ती निभाइन्छ, त्यहाँ गएर सुतिन्छ।